महत्त्वपूर्ण समयहरू पनि कसैलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी 100 दिनसम्मको समयमा।
प्रधानमन्त्री बालेन शाहको मौन क्रान्ति, पुराना दलको अन्त्य र नयाँ नेपालको जग कत्तिको बसाल्न सफल होलान् त बालेन शाह? बालेन सरकारकै 5 वर्ष टिक्ला। बालेन्द्रको अगाडि रवि लामिछाने सक्रिय। कमजोर महसुस गरिराखेको भारत नेपाल माथि के गर्न सक्छ? स्वर्णिम वाग्लेको बजेट देश र जनताप्रति ठूलो धोका। आखिर कसलाई खुसी पार्न ल्याइयो यस्तो बजेट? नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन शाहलाई सांसद हर्क साम्पाङको ठोस प्रश्न, तिमी कहाँको प्रधानमन्त्री हौ र भन्दै उठाए गम्भीर प्रश्न। माथिल्ला कक्षामा पनि अध्यापन गराउने बाल शिक्षालाई सरकारले तलब नबढाउँदा आक्रोशित शिक्षालयहरू। प्रचण्ड अझै एक दुई दिन अस्पतालमै रहने, स्वास्थ्य अवस्था कस्तो छ? प्रचण्ड मेडिसिटी अस्पतालमा उपचार गराउँदै। श्रम संस्कृति जारी भइसकेपछि मात्रै विमानस्थल श्रम स्वीकृति जारी भइसकेपछि मात्रै विमानस्थल आउन अध्यागमनको अनुरोध। सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक सकुशल भेटिन्। चुनावी पराजयको खोजिँदैछ, पार्टी पुनर्गठन र सरकारको विरोध गर्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। 50 युनिटभन्दा बढी विद्युत खपतमा 13% होइन 5% भ्याट हो, मूलधारकै मिडियाले फैलाए भ्रम। भारतमा रवि लामिछानेले नेपालीसँग अन्तर्क्रिया कार्यक्रम राख्ने नेकपा संयोजक प्रचण्डलाई यस्तो लागेको छ रोग। आजको समाचारमा सेनाले फालेको हतियार प्रहरीको हातमा, टिकटकर तुलसा अधिकारी थाइल्यान्डबाट गिरफ्तार। शिक्षा बजेटमा गत वर्षको भन्दा कम विनियोजन, 20% लक्ष्यमा पुग्न कठिन। जहाँ प्रश्न गर्ने ठाउँ हुँदैन त्यहाँ सङ्गठन मौलाउँदैछ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बालेनले सुकुम्बासी लखेटे अब व्यापारी र सर्वसाधारणलाई लखड्छन्, दुर्गा प्रसाईको भनाई। देश बनाउने ऐतिहासिक अवसर गुमाएका बालेन शाह स्वर्णिम वाग्लेको बजेट भएन अन्त, निरन्तरताको क्रमभङ्गता, पुरानै शैलीलाई निरन्तरता। राप्रपाका 3 पूर्व अध्यक्षले भने महाधिवेशन हुनेमा शङ्का नगरौँ, आत्मघाती कदम नचालौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले राजनीतिमा तरङ्ग, राजवादीहरू एकजुट हुन नसक्दा राजा आउन नसक्ने सम्भावनालाई टार्दै आर्थिक सुधारका रूपमा गैलदेखि डा स्वर्णिम वाग्ले बिजुलीमा करलाई महसुललाई महासचिव शङ्कर पोखरेलले सरकारको बिजुलीमा कर लगाउने उल्टो बाटो हिँड्यो भन्दै तत्काल गल्ती सुल्झाउन माग र विद्युतमा कर लगाउने सरकारको निर्णयप्रति कुलमान घिसिङको पनि आपत्ति। हर्क साम्पाङले दिए बालेन र स्वर्णिम वाग्लेलाई यस्तो चेतावनी। स्वर्णिम वाग्ले अर्थमन्त्री बौलाएछ भन्दै लेखे सामाजिक सञ्जालमा स्ट्याटस। सङ्घीय संसदको दुवै सदनको बैठकमा यस्तो भयो घोचपेच र रस्साकसी, कुर्ची ठोकाठोकको अवस्था। रवि लामिछाने भारत भ्रमणमा गएपछि नेपालको राजनीतिक कार्यदेश अथवा नेतृत्व फेरिने सम्भावना कतिको छ त आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूले खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन शाह बालेनप्रति आक्रोश व्यक्त गरेका छन्। आइतबार बिहान फेसबुकमा बालेनको एआई आर्ट तयार पारिएको नक्कली स्क्रिनसट तयार गर्दै हर्क साम्पाङले आक्रोशसहित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेनको जस्तो देखिने फेसबुक पोस्टको स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई एआईको लोगो प्रष्ट देखिएको छ, जसमा हर्क साम्पाङलाई उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रका कुरा नउठाएको, विरोध मात्रै गरेको, पुराना पार्टीको जस्तो राजनीति गरेको र के सकिन कि सुध्रिन चेतावनी दिएको देख्न सकिन्छ। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखा फुला परेको छ कि कालो चस्माभित्र निदाइरहेको छ? ला तिमी कहाँको प्रधानमन्त्री रे? तिमीले खोजेर हिँड्नुपर्ने होइन र मैले धाइरहनु पर्ने भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले शुक्रबार सार्वजनिक बजेट वक्तव्यपछि फेसबुकमा जम्मा दुई शब्दको एउटा पोस्ट गरेका थिए, ढुक्क हुनुहोस्। त्यसबाहेक यो सामग्री तयार पार्दासम्म उनको आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर सांसद हर्क साम्पाङले भने आधिकारिक फेसबुक पेजमा नहेरी प्राप्त नक्कली स्क्रिनसटलाई नै आधार मानेर हतारमा प्रतिक्रिया दिएपछि यतिखेर उनी आलोचनाको शिकार बनेका छन्। स्वर्णिम वाग्ले प्रति त उनी झनै खन्निएका छन्। पछिल्लो समयमा स्वर्णिम वाग्लेलाई पागल भएछ अर्थमन्त्री भन्दै सामाजिक सञ्जालमा लेखेका थिए भने यसले पनि उनलाई अब गति होइन मति पनि भ्रष्ट भएछ भन्दै आक्रोशित हुने सम्भावना देखिएको छ। हर्क साम्पाङ साँच्चैकै पागल भएछ भन्दै बालेन शाहका समर्थकहरूले आक्रोश व्यक्त पोखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई अझै 2-3 दिन अस्पतालमा राखेर उपचार गर्नुपर्ने चिकित्सकले बताएको जानकारी दिए। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई शनिबार ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। उहाँको अवस्था सुधार उन्मुख छ। आचार्यले हामीसँग भने अझै 2-3 दिन उहाँलाई अस्पतालमा राख्नुपर्ने सुझाव उपचारमा संलग्न चिकित्सकहरूले बताउनु भएको छ। विगत केही दिनदेखि अस्वस्थ रहेका प्रचण्डलाई अलिक गाह्रो भएपछि शनिबार बिहान अस्पतालमा भर्ना गरिएको हो। उनका अनुसार उनमा रुगा र ज्वरोका साथै हल्का निमोनिया समेत देखिएको चिकित्सकले बताएका छन्। आज बिहान अस्पतालमा पुगेर प्रचण्डलाई भेटेका नेकपाका युवा नेता रामप्रसाद सापकोटाले पनि उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जानकारी दिए। उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। प्रचण्डलाई भेटेपछिको तस्बिर सहित सापकोटाले सामाजिक सञ्जालमा लेखेका छन्। हल्का निमोनिया देखिएपछि अहिले उपचार चलिराखेको छ। भोलिसम्म हस्पिटलमै बसेर डिस्चार्ज हुँदै हुनुहुन्छ। बिहिबार आएका फोटाहरू एआई निर्मित र कतिपय पोस्टहरू अफवाहहरू भएको बताइएको छ। निमोनिया बाहेक अरू कुनै पनि समस्या छैन, भरममा नपर्न उनले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक सकुशल भेटिएकी छन्। शनिबार राति सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै भिडियो पोस्ट गरेर सम्पर्कविहीन भएकी शोभा पाठकलाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले पाठकलाई काठमाडौँ महानगरपालिकाको वनस्थली क्षेत्रबाट सकुशल उद्धार गरिएको नेपाली खबरलाई जानकारी दिएका छन्। भट्टराईका अनुसार उद्धारपछि उनलाई आवश्यक परामर्श तथा स्वास्थ्य परीक्षणका लागि मोहन अस्पतालमा लगिएको छ। उहाँ सुरक्षित हुनुहुन्छ। आवश्यक काउन्सिलिङ वा उपचार आवश्यक पर्छ कि भनेर अस्पताल पुर्याएका छौँ। आफन्तजनसँग सम्पन्न गर्ने प्रयास भइराखेको छ। प्रहरलाई उक्त भिडियोबारे शनिबार राति करिब 10 बजे जानकारी प्राप्त भएको र त्यस लगत्तै प्रहरले शोभा पाठकसँग सम्पर्क गर्ने तथा खोजी गर्ने प्रयास सुरु गरेको जनाएको छ। आइतबार बिहान करिब 9:15 बजे उनलाई सकुशल उद्धार गरिएको प्रहरले जनाएको हो। हाल शोभाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरले जनाएको छ। उनले किन अन्तिम भिडियो भन्दै सन्देश सार्वजनिक गरेकी थिइन् भन्ने विषयमा चिकित्सक तथा सम्बन्धित पक्षसँग समन्वय गरी थप जानकारी सङ्कलन भइराखेको प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले फागुन 21 मा सम्पन्न निर्वाचनलाई अस्वाभाविक भन्दै परिणामबारे बिस्तारै खुल्ने भन्दै अन्तर्पार्टी निर्देशन जारी गरेको छ। नेतृत्व रस्साकसीका बीच सम्पन्न नेकपा एमाले सचिवालय बैठकपछि जारी अन्तर्पार्टी निर्देशनमा अध्यक्ष केपी शर्मा ओलीले पुनर्गठन र पुनर्जागरणको आशा देखाएका छन्। नेकपा एमालेमा नेतृत्वको विषयलाई लिएर लामो रस्साकसी नै चल्यो। बिरामी शरीर लिएर पार्टीको नेतृत्व गरिरहेका केपी ओलीमाथि बहुसंख्यक सचिवालय सदस्यहरूले मार्ग प्रशस्त गर्न दबाब दिए। पार्टी विधानका धारा र अध्यक्ष पद कस्तो बेला खाली हुन सक्छ भन्ने विषय उठाउँदै केपी शर्मा ओलीले सचिवालय सदस्यमा आफ्ना विरुद्ध आवाज उठाउनेलाई निर्वाचन कसले जित्यो भन्दै प्रतिप्रश्न गरेका छन्। जसोतसो सकिएको सचिवालय बैठकले मिसन पार्टी जागरण अभियान चलाउने भएको छ, जसमा कार्यविभाजनदेखि धेरै कुरा अगाडि सारिएका छन्। यस्तोमा ओलीले नै पार्टीको नेतृत्व गर्दै पार्टी पंक्तिमा देखिएको निराशा, हताश र पलायनलाई रोक्ने भनेका छन्। अन्तर्पार्टी निर्देशनमा केपी शर्मा ओलीले भनेका छन्, पार्टी समीक्षाको चरणमा रहेको हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अगाडि बढाइनेछ। चुनावी परिणामको समीक्षा गर्नका लागि नेकपा एमाले रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाएको छ भने प्रदेश तथा तल्लो तहबाट रिपोर्टहरू आइरहेको भनिरहेको छ। त्यसपछि तयार हुने प्रतिवेदनले निर्वाचन परिणामबारे धेरै कुरा खोल्ने अध्यक्ष केपी शर्मा ओलीले जिक्र गरेका छन्। अन्तर्पार्टी निर्देशनमा केपी शर्मा ओलीको पक्राउलाई अवैध र प्रतिशोधपूर्ण क्रियाकलाप भनिएको छ। सरकार निर्माणकै मध्यरातदेखिको अभ्यास प्रस्ताव केपी शर्मा ओलीलाई भक्तपुर स्थित निवासबाटै पक्राउ गरियो। ओली विरुद्ध पक्राउमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनाइ भयो। सरकारले अभियोजन दर्ता गर्न नसकेपछि ओली रिहा भए। यसरी ओली रिहा भएपछि सरकारले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको कार्यान्वयन भनेपछि फितलो र अनुसन्धान प्रयोग गर्न खोज्दा अन्धधुन्द प्रयोग गर्न खोज्दा निष्पक्षतामाथिको प्रश्न पेचिलो बन्न पुग्यो। यता राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले त्यही आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि नै अनुसन्धान सुरु गर्नुपर्ने भनेपछि थप अन्यलता देखिन्छ। उसो त आयोगको प्रतिवेदनमा पनि ओलीलाई कानुन बनाएरै भए पनि कारवाही गर्न भनिएको छ। सरकार अध्यादेशदेखि विभिन्न अवैध बाटोमा लम्किन खोजेको कारण पनि सरकारी चरित्रको भण्डाफोर गर्नुपर्ने, विरोध जारी राख्नुपर्ने भनिएको छ। सरकारी कदममा कडा निगरानी राख्न समेत केपी शर्मा ओलीले निर्देशन जारी गरेका छन्। नेकपा कालमा संगठन अराजकता जस्ता निम्तिएको दावी। ओलीले नेकपा एमालेको संगठन बिग्रनुमा तत्कालीन माओवादीसँगको एकता पक्षधर एकता प्रस्ताव बनेको नेकपालाई प्रमुख विषय भनेका छन्। नेकपा निर्माणपछि सांगठनिक अराजकता भित्रिएको, पार्टी विभाजन भएको र घेराबन्दीका बीच नेकपा एमाले अगाडि बढाइएकाले अहिले पनि यही प्रवृत्ति देखिएको र छिट्टै एमाले अगाडि बढ्ने ओलीको दावी छ। नेकपा एमाले सामाजिक सञ्जालको प्रयोगमा जोड दिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को रिदमलाई नै क्याप्चर गर्ने गरी काम गर्दा सर्वसाधारण मतदाता भ्रम सिर्जना भएको ओलीको निष्कर्ष रहेको छ। जसमा केपी ओलीले भनेका छन्, सूचना प्रविधिमा भएको विकासले पार्टी राजनीतिमा नयाँ तरिकाले विकास आवश्यक भयो भन्ने निष्कर्षका आधारमा हामीले सामाजिक सञ्जालको प्रयोगमा जोड दिएका थियौँ। तर हाम्रो प्रयास पपुलिस्टहरूको आक्रामक प्रोपोगन्डाका सामु प्रभावकारी बन्न सकेन। उनीहरूले सूचना प्रविधिलाई अल्गोरिदमको तहमा प्रयोग गर्न सफल भए। जनमत त्यसबाट प्रभावित भयो। यसैबीचमा हाम्रो जनआधारित सङ्गठन प्रणाली पनि सत्ता केन्द्रित र केन्द्रित ढाँचामा बदलिन पुग्यो। नेकपा कालको सङ्गठनात्मक अराजकताले हाम्रो व्यवस्थित कमिटी प्रणाली खलबलिन पुग्यो। नेता र कार्यकर्ताका व्यवहार र आचरणमा पनि कमी कमजोरी देखिन थाले। जनवादी र जनमुखी शैली कमजोर हुँदै गयो। यसले पनि हामीले गरेका राम्रा कामहरू जनताका बीचमा स्थापित गर्न समस्या भएको अनुभूति हामीले गरिराखेका छौँ। यस प्रकारको अवस्थाबाट पार्टीलाई कसरी सुदृढ र व्यवस्थित गर्दै पुनर्जागृत गर्न सकिन्छ भन्ने कुरामा हामी सबैको ध्यान जान आवश्यक छ। त्यस्तै ओलीले पार्टी सदस्यता नवीकरणको काम जेठ मसान्तसम्म सक्न समेत निर्देशन दिएका छन्, जसले गर्दा पनि यतिखेर सामाजिक सञ्जालको अल्गोरिदमले जुन प्रभाव पार्यो त्यसमा भने यतिखेर उनले आपत्ति जनाएका छन् र अब नेकपा एमाले सङ्गठित भएर एक हुन आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वर्णिम वाग्लेको बजेट देश र जनताप्रति ठूलो धोका, आखिर कसलाई खुसी पार्न खोजियो त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रको जग बलियो बनाउने र मुलुक निर्माणको प्रस्थान बिन्दु हुने गरी बजेट ल्याउन सकेनन्, बरु ठूलो अवसर गुमाए। ख्यातिप्राप्त अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढेका र राष्ट्रिय योजना आयोगको लामो अनुभव भएका उनी मुलुकको वास्तविकता बुझ्न असफल मात्रै भएनन्। उनको बजेट त चन्द्र ढकाल, विदुषी राणा र सुरज वैद्य जस्ता मुट्टीभर व्यापारीको घेराबन्दीबाट माथि उठ्ने सकेन। उनको बजेट वक्तव्यमा न त महत्वाकांक्षी योजना छ, न त जनताको जीवनमा परिवर्तन ल्याउने कार्यक्रम नै। केही व्यापारी, विदेशी शक्ति र कर्मचारीलाई खुसी पार्न मात्रै उनको बजेट केन्द्रित देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अभावबाट बच्न 2 दिन सार्वजनिक बिदा दिने यही सरकारले विद्युत प्रयोगकर्ताको थाप्लामा थप करको भारी बोकाएको छ। उनले कसको हितमा यो निर्णय गरे स्पष्ट छ।
चालु आर्थिक वर्षको
नेपालको विद्युत नेपालमै महँगो बनाएर सस्तोमा भारतलाई बेच्ने योजनामा अगाडि बढेका छन्। विद्युतीय गाडीको बजार बढेर नेपालमा हरित अर्थतन्त्रको आशा जागेको थियो, तर स्वर्णिमले एकै झड्कामा विद्युत बिल र एबी दुवैमा ठूलो कर लगाएर मुलुकलाई पेट्रोलियम पदार्थको प्रदूषण, आयात र भारतको मुख ताक्न बाध्य पारेका छन्। नेपाल जलस्रोतको धनी तर स्वदेशी ऊर्जा प्रयोगलाई प्रोत्साहन गर्नुको सट्टा विद्युत प्रयोगकर्तालाई करको भार हाल्नु भनेको आफ्नै प्राकृतिक स्रोतको उपयोगबाट जनतालाई निरुत्साहित गर्नु हो।
स्वास्थ्य उत्पादकता बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत आर्थिक उत्पादकीय मुद्रास्फीति 2.13% रहेको छ।
इबीमा करको भार थोपारेर स्वर्णिम वाग्ले स्पष्ट रूपमा केही व्यापारी र भूराजनीतिक शक्तिहरूको चलखेलमा प्रयोग भएका छन्।
जमा ऋणीय चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.81 रहेको छ।
ग्रिन इनर्जी प्रवर्धन गर्नुपर्नेमा उल्टो इबीलाई निरुत्साहित गरिएको छ। बजेटको आकार बढाउन आय स्रोत देखाउन मात्र यो गरिएको भए स्वर्णिम वाग्लेले तत्काल सच्याउनुपर्छ, तर जानाजानी कसैको उद्देश्य पूरा गर्न सघाएका हुन् भने उनी यो निर्णय लागू गरेरै छाड्नेछन्।
यसै गरी सङ्घीय खर्च 10.4% बढ्यो भने पुँजीगत खर्चमा तुलनीय सुधार देखिन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिकरण गरेको छ।
सरकार आफैले नाफा लिएर बेचेको विद्युतको खपत बढ्दा भ्याट लगाएर जनताको ढाड सेक्नु कुनै पनि हालतमा औचित्यपूर्ण छैन।
यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र वास्तविक सन्तुलन रु 9 अर्ब घाटामा रहेको छ।
जलविद्युतलाई आयात प्रतिस्थापन र उत्पादनशील क्षेत्रमा अधिकतम प्रयोग गर्न समेत प्रेरित गर्नुपर्ने थियो। यदि यो सरकारमा राष्ट्र र जनताप्रतिको चेतना छ भने तुरुन्त विद्युत भ्याट फिर्ता गरोस्, जनताको हितमा निर्णय गरोस् र स्वदेशी ऊर्जाको सम्मान गरोस्, नभए इतिहासले कटघारामा उभ्याउने नै छ।
2082 फागुनसम्म सरकारको
यो सरकारको बजेट मार्फत न्यून आय भएका विपन्न वर्गको समस्या सम्बोधन गर्ने मौका पनि गुमाएको छैन।
बरु जान जानी धोका दिएको छ। सरकार गरिबी हटाउन लागि परेको छैन, ऊ त गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिबलाई सिद्धाउने सोचले गरिब कहिले अन्त्य हुँदैन। भूमिहीन र सुकुम्बासीप्रतिको व्यवहारले राज्यको नियत छर्लङ्ग देखिएको छ। आर्थिक मन्दी र महँगीले सबैभन्दा बढी पिल्सिएको न्यून आय भएको वर्ग, जसको भान्सा चल्दैन, बच्चा पढाउन सक्दैन, अस्पताल जान सक्दैन, त्यही वर्गमाथि करको बोझ थपिदिएको छ। स्वर्णिम वाग्लेले निजी क्षेत्र विद्यालयको शुल्कमा आयकर बाहेक समता शुल्क थपेर अभिभावकको थाप्लोमा भार हालेको छ। मकै पोलेर निजी विद्यालयमा छोराछोरी पढाउने अभिभावकलाई थप करले सिद्धाउन खोजेको छ। यदि उनमा प्रगतिशील चेतना भएको भए रातो बङ्गला, ह्युलेन्स जस्ता महँगा विद्यालयमा मात्र यस्तो कर लगाउनु पर्थ्यो, जहाँ लाखौँ तिर्ने अभिभावक हुन्छन्। तर उनले त गरिबलाई नै मास्न खोजेका छन्। माथिल्लो आम्दानी भएकाको कर घटाएर स्वर्णिम वाग्लेले आफ्नो वर्गको हित सुरक्षित गरेका छन्। रासोपाका कार्यकर्ताले सामाजिक सञ्जालमा वाहवाही गरिरहे तापनि वास्तविक जनता मारमा परेका छन्। राहतको आशामा बसेको वर्गले केही पाएको छैन। यदि प्रधानमन्त्री बालेन शाहको सरकारलाई असफल पार्न रवि लामिछानेको इसारामा स्वर्णिम वाग्लेले यो बजेट ल्याएका हुन् भने अर्को कुरा, तर उनले बुझ्नुपर्ने राज्यको स्रोत एउटा पक्षलाई मात्र पुग्ने गरी कानुन ल्याउँदा जनता थप असन्तुष्ट पक्कै बन्नेछन्, विरोधीले ठाउँ पाउनेछन्, पार्टीभित्रै असन्तोष मौलाउनेछ। यसले मुलुकलाई पुनः राजनीतिक अस्थिरतामा धकेल्न सक्छ। त्यतिखेर हाम्रो दुई तिहाई बहुमत छ भन्ने मौका पनि रासोपाले गुमाउनेछ। यो कुरा हेक्का राख्न हामी पनि सचेत गराउँछौँ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सच्चा जननायकको मौन क्रान्ति, कोलाहल चिर्दै देश बदल्ने प्रधानमन्त्री बालेन शाहको अभूतपूर्व शक्ति। मनभित्र पूर्णता र स्पष्टता भएको व्यक्ति सधैँ मौन बस्न रुचाउँछ। आत्मविश्वासी र सुरक्षित व्यक्तिले कोलाहलपूर्ण प्रतिस्पर्धाभन्दा मौनतालाई नै आफ्नो हतियार बनाउँछ। वर्तमान प्रधानमन्त्री बालेन शाह ठिक यही स्वभावका प्रतिमूर्ति हुन्। धेरैलाई लाग्न सक्छ बोल्नु नै शक्ति हो, तर वास्तवमा धेरै बोल्नु शक्तिको अपव्यय मात्र हो। शक्तिको असली सागर त मौनताभित्र लुकेको हुन्छ, जहाँ अरूका कुरा सुन्ने धैर्यता हुन्छ। सुन्ने कला आफैमा एउटा ठूलो ध्यान हो, जसले मानिसभित्र असीमित ऊर्जा र शक्तिको सञ्चय गराउँछ। मानिस जति अन्तर्मुखी हुँदै जान्छ उति नै बाहिरी संसारको निरर्थ कोलाहल र अल्झनबाट टाढा रहन्छ। धेरै बोल्नेहरू बाहिरी संसारमै अल्मली रहँदा मौन रहने व्यक्ति भने भित्रभित्रै शक्तिशाली बन्दै जान्छ। फल त त्यस्ता व्यक्तिले लिने निर्णय नै इतिहासको अकाट्य र महान निर्णय बन्न पुग्छ। शान्ति मन नै शक्तिको सबैभन्दा ठूलो प्रमाण हो र बालेन शाह यसको जीवन्त उदाहरण हुन्। काठमाडौँ महानगरपालिकाको मेयर पददेखि देशको प्रधानमन्त्री बन्दासम्म बालेन शाहको यही अटल मौनताले समग्र देशव्यापी वासी मात्र होइन, दक्षिण एसियाकै कैयौँ कूटनीतिक र विशिष्ट व्यक्तित्वहरूलाई समेत प्रभावित एवं द्रवीभूत बनाएको छ। शब्दभन्दा पर रहेर अरूको कुरा सुन्ने, आफ्नो ऊर्जा सञ्चित गर्ने र उपयुक्त समयमा मात्रै बोलेर आफ्ना निर्णयहरूलाई अकाट्य साबित गर्ने क्षमता उनमा देखिन्छ। मौन रहने व्यक्ति भित्रबाट कति शक्तिशाली हुन्छ भन्ने कुरा बालेनले आफ्नो व्यवहारबाट प्रमाणित गरिसकेका छन्। आफूले आफूलाई सुन्ने र बुझ्ने भएकाले उनी बाहिरका निरार्थ आलोचना र आफ्ना विरुद्ध रचिएका चक्रव्यूहहरूको जवाफ गाली वा प्रतिवादबाट दिँदैनन्, बरु शान्तिको सन्देश छर्दै आफ्नो विशेष कार्यशैलीद्वारा विरोधीहरूलाई बिस्तारै किनारा लगाउन सक्षम छन्। मेयरदेखि प्रधानमन्त्रीसम्मको यात्रा तय गर्दा बालेन शाहले आफ्नो अटल मौनता र इमान्दारिताको शक्तिले दशकौंदेखि सत्तामा हालीमुहाली गरिराखेका शीर्षस्थ नेताहरूलाई नबोलिकनै चुनावी मैदानमा ठेगान लगाइदिएका थिए। 50 वर्षभन्दा बढी समयदेखि संसद र सरकारमा ठूला ठूला गफ दिएर शासन गरिराखेका पुराना राजनीतिक दलहरूलाई जनताले झन्डै शून्यमा झारिदिए। केवल 6 वर्ष मात्रै पुरानो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरी उनले आम निर्वाचनको क्रममा देशवासीका सामु केवल 27 मिनट मात्रै सम्बोधन गरेका थिए। त्यही 27 मिनटको संक्षिप्त तर मर्मस्पर्शी बोलेको बोलीले देशका करोडौं जनतालाई उनको मौनताको शक्ति र गहिराईसँग जोड्यो। परिणामस्वरूप मुलुकले अकल्पनीय चुनावी नतिजा देख्यो र आम नागरिकको अगाध विश्वासका साथ बालेन शाह देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न सफल भए। आज उनी नबोलिकन बिना कुनै तामझाम देशको बागडोर सम्हालेर सत्ता सञ्चालन गरिराखेका छन्। यस्तो विलक्षण क्षमता इतिहासमा बिरलै मानिसमा मात्र पाइन्छ। केवल 38 वर्षको तन्नेरी उमेरमै देशको प्रधानमन्त्री बनेर बालेन शाहले नेपाल मात्र होइन सिङ्गो विश्वलाई नै चकित पारिदिएका छन्। प्रधानमन्त्री भएपछि पनि उनको कार्यशैली बदलिएको छैन। उनी अझै पनि नबोलिकन केवल काम मात्र गरिराखेका छन्। उनले चालेका हरेक कदम र योजनाहरूले इतिहासमा नयाँ रेकर्डहरू कायम गरिराखेको छ। देश विकास र कार्य सम्पादनको यस्तो तीव्र रफ्तार विगतमा राजा महेन्द्रको पालामा सुनिएको थियो भने अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुँदा आम जनताले प्रत्यक्ष महसुस गर्न पाएका छन्। यो नै बालेन शाहको मौनताको अभूतपूर्व र ऐतिहासिक शक्ति हो। आज उनको नेतृत्वमा रहेको मन्त्री परिषदले गर्ने हरेक निर्णय ऐतिहासिक र दूरगामी हुने गरेका छन् भने एकपछि अर्को गर्दै विकासका कामहरू द्रुत गतिमा अगाडि बढाएका छन्। उनको कामको रफ्तारबाट आत्तिएका विरोधीहरू सडकदेखि सदनसम्म भयङ्कर कोलाहल र विरोध गरिराखेका छन्। तर प्रधानमन्त्रीको मौनताको शक्तिले ती सारा विरोधीहरूलाई बिस्तारै बिस्तारै शान्त पारिराखेको छ। उनी बोलीबाट होइन, परिणाममुखी कामबाट विरोधीहरूलाई उनीहरूको अकर्मण्यताको पाठ सिकाइरहेका छन्। पार्टीका नाममा मै हुँ भन्ने र सधैँ आफै मात्रै प्रधानमन्त्री बन्नुपर्छ भन्ने पुराना तथा केही नयाँ दलका स्वार्थी नेताहरूको मुखमा बालेन शाहले आफ्नो मौन कर्मद्वारा कालो मोसो दलिदिएको छर्लङ्ग देखिएको छ। जसले गर्दा बालेन शाहले देखाएको यो मौनताले आज देशमा निकै ठुलो आशा जगाएको छ। त्यसले गर्दा पनि पछिल्लो समयमा बालेन शाहलाई विभिन्न ठाउँबाट विरोधभाषपूर्ण घोषपेच गर्न खोजियो। उनले कुनै पनि हालतमा कसैको आलोचना पनि गरेनन् र कसैलाई छिद्र बोली पनि बोलेनन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले विद्युत महसुलमा कर बढाएपछि कुलमान घिसिङले गम्भीर आपत्ति जनाएका छन्। विद्युतमा कर लगाउने सरकारको निर्णयप्रति कुलमान घिसिङको आपत्ति। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेपछि पूर्व ऊर्जामन्त्री कुलमान घिसिङले आपत्ति जनाउँदै उक्त निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। शुक्रबार अर्थमन्त्री डासोडी वाग्लेले प्रस्तुत गरेको बजेट मार्फत ल्याइएको उक्त व्यवस्थाप्रति सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै कुलमान घिसिङले यो निर्णय आम उपभोक्ताको हित विपरीत भएको टिप्पणी गरेका छन्। उनले सरकारको कदम ऊर्जा रूपान्तरणको लक्ष्य र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विरुद्ध रहेको दावी गरेका छन्। नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घरायसी परियोजनामा यसको प्रयोग बढिरहेको अवस्थामा खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु कार्यमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला करको अतिरिक्त भार थपिएको उनको भनाइ छ। मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अधिकांश उपभोक्ता सामान्य घरायसी परिवार रहेको उल्लेख गर्दै घिसिङले यो निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउने र दैनिक जीवन महँगो बनाउने चिन्ता व्यक्त गरेका छन्। उनले देशभित्रै उत्पादन विद्युत खपत बढाउन प्रोत्साहनमूलक नीति आवश्यक रहेको बताउँदै उल्टै कर लगाउँदा उपभोक्ता पुनः एलपी ग्यासतर्फ फर्किन बाध्य हुने चेतावनी समेत दिएका छन्। यसले राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यमा गम्भीर असर पार्ने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल भारतको सम्बन्ध पछिल्लो समय सुमधुर बन्न सकेको देखिन्न। दक्षिण एसियामा आफ्नो प्रभुत्व देखाउने होडबाजीबाट भारत बिस्तारै पछाडि धकेलिन थालेको देखिन्छ। यस्तोमा भारतले नेपालमा आफ्नो सम्बन्धको विस्तारमा चासो देखाए पनि प्रगति उल्लेख्य हुन नसक्दा चर्चाहरू अनेक ढङ्गले अगाडि बढ्न थालेका छन्। डिप्लोमेसी, सार्वभौम सत्ता र सम्बन्धका आयामहरू परिपूरक हुन्छन्, तर कहिलेकाहीँ यस्ता जटिलताहरू देखिन थाल्छन्, दरार सिर्जना हुन जान्छ। पछिल्लो समय नेपाल र भारतबीचको शक्ति सङ्घर्ष र भारतको उपस्थितिलाई लिएर शङ्का, प्रश्न र प्रभावकारितामाथिका सवालहरू बन्न थालेका छन्। नेपालको राजनीतिक परिवर्तनपछि शुभकामना सन्देशमा अगाडि सारेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको महत्त्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पत्तिको रूपमा ग्रहण गर्न सकेन, जसका कारण नेपाल भारत सम्बन्ध तनावपूर्ण अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त गरे। मरिसमा भएको 9औं हिन्द महासागर सम्मेलनमा सहभागी भएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समक्ष एस जयशङ्करसँग भेटे। सैद्धान्तिक सहमति जुटेको भन्दै शिशिर खनालले नै बालेन्द्रको भारत भ्रमणबारे चर्चा चलाए, तर परिस्थिति फेरियो। बालेन्द्रको भ्रमण अनिश्चितकालतर्फ धकेलियो। भारतीय विदेश सचिव मोदीको निमन्त्रणा लिएर नेपाल आउने कार्यक्रम तय भए पनि प्रधानमन्त्री बालेन शाहले प्रोटोकल नै बनाएर परराष्ट्र मन्त्री भन्दा तलका कसैसँग पनि नभेट्ने अडान लिएपछि विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण नै स्थगित हुन पुग्यो। बालेन्द्रको यस्तो हटका बीच राजसभा सभापति रवि लामिछाने आफै भारत जान लागेका छन्। प्रधानमन्त्रीको भ्रमण चाँजो मिलाउन भारत जान लागेका रवि जुन 1 मा जाने तयारी तीव्र पारिएको छ। रविले मोदीको समय व्यवस्थापनका लागि समय अग्रसरता बढाएका छन्, तर यो भ्रमणको कस्तो प्रभाव पर्छ भन्ने विषय भने चासोको केन्द्रको विषय बनेको छ। बालेन शाहले प्रधानमन्त्री बनेपछि निर्माण गरेको प्रोटोकलबारे अनेक चर्चा भइराखेका छन्। विदेश सम्बन्धमा बालेन्द्रको नेपालको अन्तर्राष्ट्रिय हैसियत देशहरूसँगको सम्बन्ध नेपालको उपस्थिति र वास्तविकताका आधारमा व्यवहार गर्नुपर्ने आवाज बलियो देखिन्छ। तर यसअघि नेताहरूले आफ्नो बेडरुमसम्म सामान्य कर्मचारीलाई पनि पहुँच दिँदा चल्ने गरेको आलोचनाका कारण बालेन्द्रले अडान लिन थालेका छन्, जसले नेपालको आन्तरिक छवि कसरी निर्माण गर्न सक्छ भन्ने विषय पनि देखिन्छ। उसो त बालेन्द्रको यस्तो हटलाई सार्वभौमिकता, स्वाधीनता र नेपालको पारस्परिक हितका दृष्टिले भने गलत भन्न सकिने अवस्था छैन। भारत नेपालमा बन्ने नयाँ सरकारको पहिलो विदेश भ्रमण आफ्नो देशमा होस् भन्ने चाहन्छ। यसको अपवाद बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास गर्दा समेत मौका प्राप्त गर्न सकेन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भ्रमणबारे कुनै प्रगति नभएको बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने यसै साता भारत भ्रमण जाने तयारी छ। प्रधानमन्त्री पार्टी अध्यक्ष नभएको अवस्थामा बालेन्द्र शाहको भन्दा पहिले सभापति रवि लामिछाने नै जान लागेका हुन्। सरकार प्रमुखको भन्दा पहिला पार्टी प्रमुखको भ्रमण स्वाभाविक भएको विज्ञहरूले बताएका छन्। राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर सञ्जीव हुमागाई यस प्रकारका भ्रमण कुनै नवीन प्रयोग वा डिपार्चर नभएको र अन्तर्राष्ट्रिय कूटनीतिमा पनि यस्ता भ्रमणहरूलाई अभ्यस्त परम्पराकै रूपमा लिने गरेको बताएका छन्। हुन त यस्तो अवस्थालाई सरकार ढल्ने सङ्केत भनेर अनावश्यक भ्रम पनि फैलाउने गरिन्छ। विगतमा कतिपय त्यस्ता कन्सिरेन्सी प्रचार गरेको पनि देखिन्छ, तर यस्तो भ्रमणलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने देखिन्छ हुमागाईले भने। तर पार्टी सभापतिको नाताले रविको भ्रमण सामान्य देखिए पनि यसलाई अझ उन्नत आयाम दिन सकिने ठाउँतर्फ भने सरकारले ध्यान दिएको देखिएको छैन। प्रधानमन्त्रीको भारत भ्रमण नभए पनि सभापति रवि लामिछाने वर्तमान सरकारको दूतको भूमिकामा जान सकेको भए अझ राम्रो हुने सम्भावनालाई बल दिएको छ। यदि सरकारले यसलाई पार्टी स्तरीय भ्रमणको साटो नेपाल सरकारको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री सहितको भ्रमण गरेको भए यसले अझ उच्च स्तरीय हुन सक्ने थियो। बहालवाला प्रधानमन्त्रीको औपचारिक भ्रमण हुनुभन्दा अगाडि नै सत्तारूढ दल वा प्रमुख राजनीतिक दलका प्रमुखहरूले भारतको भ्रमण गरेको विगतका दृष्टान्तहरू नभएका भने होइनन्। जस्तो फेब्रुअरी 2010मा नेपालको शान्ति प्रक्रिया, राजनीतिक स्थिरता र दलहरू बीचको सहमतिबारे भारतीय संस्थापन पक्षसँग संवाद गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नयाँ दिल्ली गएका थिए। त्यतिबेला नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री थिए। नेपालमा शान्ति प्रक्रिया र नयाँ संविधान लेखनको सङ्क्रमणकाल चलिरहेका बेला नेकपा एमालेका तत्कालीन प्रभावशाली माधव कुमार नेपाल प्रभावशाली नेता तथा दलका तर्फबाट कूटनीति कमान्ड सम्हाल्ने क्रममा ओलीले भारत भ्रमण गरेका थिए। भ्रमणका क्रममा उनले तत्कालीन भारतीय विदेश मन्त्री एसएम कृष्णा लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले राजसभाका सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत भ्रमणमा जान लागेको बताएका छन्। मन्त्रीपरिषद बैठकको निर्णय सुनाउने क्रममा गत साता यस विषयमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको कुनै सम्बन्ध नभएको समेत बताउनु भएका छन्। प्रवक्ता सस्मित पोखरेलका अनुसार प्रधानमन्त्रीज्यू भारत भ्रमण जाने समय अथवा जुनसुकै देश जाने समय त्यति जतिखेर हुन्छ, भारतले मात्रै नजानु भनेको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। हामीलाई पहिलो 100 दिनको कार्यव्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अहिले बढी फोकस भइराखेका छौँ। त्यसैले सभापतिज्यू अहिले आफ्नै ढङ्गले जाँदै हुनुहुन्छ। भारतका लागि पूर्व राजदूत लोकराज बराल यस्ता किसिमका भ्रमणहरूलाई स्वाभाविक र सामान्य रूपमा लिनुपर्ने बताउँछन्। यो भ्रमणलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। यसअघि पनि प्रधानमन्त्रीभन्दा पहिला पार्टीका प्रमुखहरू विदेश भ्रमण गइसकेका उदाहरणहरू प्रशस्तै देखिन्छन्। सत्तासीन पार्टीहरू छिमेकी मुलुकहरूसँग र त्यहाँका राजनीतिक दलहरूसँग सम्बन्ध स्थापित गर्नका लागि पनि यस किसिमका भ्रमणहरू फलदायी हुने देखिएको छ। फागुन 21 को निर्वाचनपछि प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत प्राप्त गरेको राजसभाका तर्फबाट पार्टी प्रमुखको हैसियतले हुन लागेको यो पहिलो विदेश भ्रमण हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार जेठ 18 गते भारत भ्रमण गएर 20 गते फर्किनेछन्। यद्यपि औपचारिक रूपमा दुवै पक्षबाट भ्रमणबारे जानकारी दिएको छैन। भ्रमणका क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय सडक परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरी, विदेश सचिव विक्रम मिश्री तथा भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेट्ने कार्यक्रम रहेको जानकारहरूले बताएका छन्। यसअघि भारतले प्रधानमन्त्री बालेन शाहलाई नै भ्रमणको निम्तो पठाएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बालेनलाई बधाई दिने सन्देश पठाउँदै भारतको भ्रमणको निम्तो समेत दिएका थिए। तर प्रधानमन्त्री बालेन शाहको हालसम्म भ्रमणको तय भइसकेको छैन। प्रधानमन्त्री शाहले 27 मार्च 2026मा प्रधानमन्त्री पदको शपथ लिए प्रस्ताव भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदै उनलाई भारत भ्रमणको निम्तो पठाएका थिए। तर राजसपाले चाँडै नै विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म कुनै पनि विदेश भ्रमण नगर्ने स्पष्ट पार्यो। त्यही कारणले हुन सक्छ भारत मात्र होइन अन्य देशको पनि भ्रमणको मिति तय भएको छैन। सरकार गठन भएको 2 महिनासम्म प्रधानमन्त्री बालेन शाहले कूटनीतिक मामिलामा एक किसिमको अडान लिएको देखिन्छ। काठमाडौँ स्थित भारतीय राजदूत।